म अब आनन्दजीतर्फै फर्केँ। अब अहिले चाहिँ नेपालको धेरै चलेको विषय होइन, धेरै मान्छेहरूले युवाहरू देशै छोडेर हिँडे, यहाँ त बस्नै सकिँदैन, यो त के भयो भन्ने एउटा खालको भाष्य जुन अघि पनि हाम्रो प्रसङ्ग आइसक्यो। यहाँ एउटा निजी क्षेत्रमा इनोभेसन गर्दै अगाडि बढिराख्नु भएको छ। विदेश नै जानु पर्दैन, यहीँभित्र पनि अपर्च्युनिटी छन् भनेर पनि यहाँहरूले भनिसक्नुभयो। तर के चाहिँ खास यहाँहरूको क्षेत्रबाट भएको छ? निजी क्षेत्रले कुनै त्यस्तो आशा देखाउन सक्ने कामहरू केही भएका छन्?
सबभन्दा पहिला त अघि हाम्रो चिफ मिनिस्टर साहबले भन्नुभयो विदेशको मोह किन त? विदेशको मोह नेपालमा अपर्च्युनिटी नभएर हो कि हामी कहाँ इक्वालिटी नभएर हो कि? अघि डाक्टर साहब सिके रावत सरले पनि भन्नुभयो, उहाँ नेपाल किन फर्किनु भयो त? त्यो र उहाँले एउटा कुरा प्रष्ट भनिदिनु भयो कि यहाँ काम गराउँदाखेरि पहुँच छैन भने काम गराउन गाह्रो भयो। उहाँले पनि सुरुमा पश्चिममा र इभन आफ्नै गाउँमा काम गराउँदा सायद मलाई कहीँ न कहीँ लाग्छ हाम्रो डेमोक्रेसी त आयो, बट हामीले डेमोक्रेसीप्रतिको अधिकारका कुरा त गऱ्यौँ, रेस्पोन्सिबिलिटीका कुरा अहिले गर्नु बाँकी नै छ। र रेस्पोन्सिबिलिटी भनेको सबैले इक्वल चान्स पाउनु पर्यो र त्यसको लागि मलाई लाग्छ हामी सबै, मैले एक्लै या यो प्यानलले मात्रै होइन, हामी सबैले मिलेर लाग्नुपर्छ। त्यसको सेकेन्ड पार्टमा जाँदाखेरि नेपालमा अपर्च्युनिटी छ कि छैन, मेरो आफ्नो सोचाइमा क्वालिफाइड मान्छे जसको market value is higher outside Nepal उहाँ जानु पनि पर्छ, बट नेपालभित्रको अपर्च्युनिटीलाई सरकार र प्राइभेट सेक्टर मिलेर अरू अपर्च्युनिटी क्रिएट गरिदिनु पर्यो। त्यसको मतलब जब अपर्च्युनिटिज हो या अन्टरप्रेन्योरियल अपर्च्युनिटिज हो। अहिले गभर्मेन्टले पनि स्टार्टअप समिट र स्टार्टअप कोषहरूको व्यवस्था गरेका छ ठाउँ ठाउँमा। यो एउटा सुरुवात हो, अलिकति पेसेन्स राख्नु पर्यो, it will give us results. But at the same time private sector जुन अलरेडी यहाँको विकसित प्राइभेट सेक्टर छ त्यसलाई पनि गभर्मेन्टले सपोर्ट गरिदिनु पर्यो। मोर देन गभर्मेन्टले मोनिटरीली होइन, पोलिसीगत रूपमा सपोर्ट गरिदिनु। म तपाईँलाई एउटा इक्जाम्पल दिन चाहेँ। हामी कहाँ एक्सपोर्ट उद्योगको यहाँ केही केही उद्योगहरूको पोसिबिलिटी मैले देखेको छु र हामी कहाँ पोलिसीगत त्रुटि के छ भने एक्सपोर्टलाई प्रोत्साहन गर्नु सट्टा हामी कहाँ एक्सपोर्ट ड्युटी लगाउने चलन छ। त्यसले गर्दा हाम्रो competitive advantage in the international market comes down. एउटा सानो कुरा हो, त्यसले राजस्व पनि खासै उठ्दैन, एउटा प्रदेशको एडमिनिस्ट्रेटिभ खर्च पनि उठ्दैन त्यसले, बट कहीँ न कहीँ कुनै टाइममा भएको कुरालाई हामीले आजसम्म बोकेर हिँडिरहेछौँ। कतिपय हाम्रो पोलिसी लेभलमा गाइडलाइन्स, हामी के नियमावली र वर्किङ गाइडलाइन्स बिसौँ वर्ष पचासौँ वर्ष पुरानो चलिरहेछौँ, त्यसलाई हामीले समय सापेक्ष बनाएको छैनौँ। सो यस्ता कुराहरू अगर गभर्मेन्ट पोलिटिक्स र प्राइभेट सेक्टरले सँगै गर्यो भने lot of avenues will open up. Private सेक्टरले अहिले गरेको के छ भने private sector is very dynamic. उनीहरूले आजको समय सापेक्ष टेक्नोलोजीलाई अँगालिन खोजिरहेछ र त्यो टेक्नोलोजी अँगालिँदाखेरि हाम्रो युवा जनशक्ति should come with the private sector with this knowledge. आजको दिनमा education is available on the net, होइन, बहुत ठुलो इन्फ्रास्ट्रक्चर चाहिँदैन र त्यसलाई युज गरेर प्राइभेट सेक्टरसँग समन्वय गर्न सकिन्छ।
यो विदेश पलायनको कुरो हुँदाखेरि अब हाम्रो आनन्दजीसँगै यहाँ डाक्टर साहबसित चाहिँ आउनु पर्यो मलाई, किनभने स्वास्थ्य क्षेत्रको जनशक्ति पनि यति धेरै पलायन भइरहेको छ कि चिकित्सकहरू छ, त्यस पछाडि नर्सेसहरू छन्, अरू चाहिँ स्वास्थ्य क्षेत्रका जनशक्ति पनि गइराखेको छ। उनीहरूले नेपालमा अवसर नपाएको हो कि र यहाँ हाम्रोमा प्रडक्सन हुनुपर्ने जति नभएको हो कि के भइरहेको छ डाक्टर साहब त्यसमा चाहिँ?
यो पलायन भनेको माइग्रेसन ह्युमन सिभिलाइजेसनसँग जोडिएको कुरा हो। त मानिसको विचार, स्वभाव, उसको प्रकृति नै यस्तो हुन्छ कि उसले एक ठाउँबाट अर्को ठाउँमा जान खोज्ने, केही नयाँ ट्राई गर्ने, नयाँ खोज्ने उसको स्वभाव हो मानिसको। ऊ एउटै ठाउँमा बसेर सन्तुष्ट हुन सक्दैन, ऊ चाहन्छ चेन्जेस चाहन्छ उसको जीवनमा। यो पार्ट अफ लाइफ हो, यसलाई अननेचुरल नराम्रो तरिकाले लिन सकिँदैन। र एउटा व्यक्तिगत रूपमा यो जब कुनै व्यक्तिले आफ्नो जीवनको बारेमा जब उसले मूल्याङ्कन गर्छ, उसले आफ्नो जीवनको उच्चतम प्रतिफल कहाँ बसेर के गर्दाखेरि हुन्छ उसले चाहिँ सोच्नु उसको धर्म पनि हो, कर्म पनि हो, उसले गर्नुपर्छ। र यदि उसले स्वदेशमा बसेर यो कुराहरू गर्न सकिँदैन, यदि उसको चेतनामा यदि त्यस्तो लाग्छ भने उसले विदेश जाने निर्णय गर्छ, यसलाई उसलाई कसैले रोक्न पनि सक्दैन। तर प्रश्न के छ भने यो पलायनको कारण के हो? त्यसलाई हामी मल्टिफ्याक्टोरियल भन्छौँ। एउटा व्यक्तिगत निर्णय हुन्छ, व्यक्तिगत चोइसेस हुन्छ। जस्तै म पनि बाहिर गएर काम गर्न सक्थेँ, सीके राउत डाक्टर साहब पनि बाहिर बसेर नेपाल नआउन सक्नुहुन्थ्यो। यो व्यक्तिगत निर्णय भयो र उहाँ पनि खुसी हुनुहुन्छ, म पनि खुसी छु। र मेरा साथीहरू जो अमेरिका गए, बाहिर गए, उनीहरू पनि त्यहाँ खुसी छन्। तर पोइन्ट के छ भने देशलाई ठुलो नोक्सान भइरहेछ। यदि आमा बुवाको सहारा कोही छोराछोरी छ, अब छोराछोरी बाहिर गयो भने बुढेसकालमा आमा बुवालाई बिचल्ली हुन्छ, हामीलाई थाहा छ यो कुरा। सो उसले चाहिँ सन्तानले आफ्नो मातापिताप्रतिको दायित्व निभाउनुपर्छ। हाम्रो संस्कार, हाम्रो धर्ममा यो कुरा छ, हाम्रो स्वभावमा पनि यो कुरा थियो। त्यसै गरी हामी देशको नागरिक भएपछि देशप्रतिको दायित्व पनि एउटा कुरा आउँछ। तर जब सर्भाइभलको कुरा आउँछ, यो थ्योरिटिकल कुराहरू कसैको दिमागमा आउँदैन। सो एउटा चिकित्सकलाई तपाईँ त्यति मेहनत गरिसकेपछि, त्यति खर्च गरिसकेपछि तपाईँ यति तलब दिनुहुन्छ कि जसबाट उसले आफ्नो नर्मल लाइफस्टाइल पनि उसले यदि पुरा गर्न सक्दैन, वा एउटा नर्सेजको कुरा गरौँ, उसले यदि यति स्यालेरी दिनुहुन्छ कि जसमा उसले आफ्नो जीवनयापन गर्न सक्दैन, परिवारलाई राम्रो शिक्षा बच्चाहरूलाई दिन सक्दैन भने उसले त विकल्प खोज्छ। हामीले किन जान्छन् भन्नुभन्दा किन हामीले रिटेन गर्न सकेनौँ, किन हामीले यहाँ राख्न सकेनौँ, त्यसको बारेमा सोच्नुपर्छ। र विशेष गरेर नेपालमा प्रोडक्सन किन भइरहेछैन जति जरुरी छ, नर्सिङ एजुकेसन किन अगाडि बढेन, मेडिकल क्षेत्रमा एमबिबिएसको पढाइ किन अलि बढी भइरहेछैन। हामी यहाँबाट विदेश डक्टरी पढ्न पढाइरहेछौँ आफै आफ्नो पैसा खर्च गरेर, जबकि नेपालकै उत्पादन सर्वोत्कृष्ट भएको मान्यता भइसकेको कुरा हो। विदेशमा पनि नेपाली डक्टरको डिमान्ड छ, तर हामी आफ्नो प्रोडक्सन किन एमबिबिएसको पढाइ हामीले अझ योभन्दा डबल किन गर्न सक्दैनौँ, हामी किन त्यस्तो नीति बनाउन सक्दैनौँ? उल्टो हामीले यहाँभन्दा वा यहाँभन्दा कम असल पढाइको लागि विदेशमा करोडौँ अरबौँ रुपियाँ खर्च गरेर हामी आफ्नो विद्यार्थीलाई पढाउँछौँ, पठाउँछौँ, तर यहाँ हामी गर्न सक्दैनौँ। त्यसैले मलाई के लाग्छ भने गुणराज सर, कि यो नीतिगत त्रुटि केही भइरहेछ, गम्भीर रूपमा त्रुटि भइरहेछ र केही वर्ष यता चाहिँ असङ्ख्य नर्सिङ कलेजहरू बन्द गर्नु परेको विभिन्न मापदण्डको कारणले मेरो जानकारीमा। र इभेन तपाईँ हेर्नुहुन्छ एउटा इन्फ्रास्ट्रक्चर राम्रो डेभलप गरेको मेडिकल कलेजलाई वर्षौँ कुर्नुपर्ने हुन्छ मान्यता प्राप्त गर्नको लागि, र अदालतले लास्टमा निर्णय दिन्छ कि होइन यसलाई दिनु पर्थ्यो। यस्तो अवस्थामा हामी सर्वत्र पछाडि परेका छौँ र यसमा चाहिँ हाई पोलिटिकल विलको जरुरी छ जस्तो लाग्छ।
Thank you doctor साहब। वास्तवमा अब यो कुराको ध्यानाकर्षण त अब हाम्रो राजनीतिक क्षेत्रको जुन नेतृत्वमा हुनुहुन्छ हाम्रो सीके राउतज्यू, उहाँले यसलाई ध्यानाकर्षणमा राख्नु नै हुन्छ। र हामीले पटक पटक सुनेका पनि छौँ कि उहाँ विदेशका सारा अवसर छोडेर यहाँ किन आउनुभयो भन्दा यहाँ नै म धेरै अवसरहरू सिर्जना गर्छु भनेर उहाँ आउनुभएको हो। यहाँले त भन्नु पनि भएको छ कि म यहाँ थुप्रै रोजगारी सिर्जना गराउँछु, झन्डै झन्डै यहाँले त 10 लाखकै कुरा गर्नुभएको छ। अहिले त मध्य प्रदेशको सरकार पनि छ, सँगसँगै अर्को एउटा फ्याक्ट चाहिँ वैदेशिक रोजगारीमा जाने ठुलो जनसङ्ख्या यहीँबाट रहेछ, एक नम्बर चाहिँ धनुषा हुँदो रहेछ। भनेपछि यहाँ रोजगारी सिर्जना गर्नको लागि यहाँहरूको के दृष्टिकोण छ र कसरी अगाडि बढ्न सकिएला, सरकारलाई कसरी प्रेरित गर्नुहुन्छ प्रदेशका र यहाँ त इन्फ्लुएन्सियल ठाउँमा हुनुहुन्छ सङ्घकै सरकारलाई पनि।
धन्यवाद है गोड्डाजी। सबभन्दा पहिला म अलिकति एडप्ट गर्न चाहला डाक्टर साहबकोमा। अब यसपालिदेखि मात्रै मध्य प्रदेश सरकारले चाहिँ एमबिबिएसको पढाइ चाहिँ यहाँ सुरु गरेको छ। त्यसमा कति 24 कि 48वटा सिट या 50वटा सिट चाहिँ यहाँ छ, सबैलाई थाहा रहेछ। अब त्यतिले हामी सन्तुष्ट छौँ भनेर म भन्दिनँ, तर यो एउटा सकारात्मक दिशामा चाहिँ हामी कमसेकम अगाडि बढिराखेका छौँ भनेर देखाउन मात्रै चाह्यौँ। र मेरो वा हाम्रो पार्टीको लक्ष्य पटक पटक रिमाइन्ड चाहिँ गराइराख्नुहुन्छ, मलाई बडो खुसी लाग्छ। अरू पार्टीहरूको लक्ष्य के हो यसरी सायदै रिमाइन्ड गराइन्छ होला जस्तो लाग्छ, किनभने ठुला ठुला घोषणापत्रहरू छन्, सैकडौँ कुराहरू उल्लेख गरिएका हुन्छन्, तर कमसेकम जनताले पनि र बौद्धिक वर्गहरूले पनि हामीले चाहिँ हाम्रो लक्ष्य रिमाइन्ड गराइराख्नुहुन्छ। मलाई यसमा गौरवकै अनुभूति छ एक हिसाबले। म यसलाई चाहिँ ब्याकबाइटिङ गर्यो, हाम्रो खुट्टा तान्यो भनेर चाहिँ भन्दिनँ कहिले पनि। त्यो हाम्रो लागि एउटा गोल पोस्ट जस्तो हो, रिमाइन्डर हो। पक्कै पनि हामीले रोजगारीका वाचा गरेका छौँ, लक्ष्य लिएका छौँ, हाम्रो पार्टीले त्यो लक्ष्य लिएको छ। र त्यो लक्ष्य किन लिएका छौँ, सिम्पल कुरा छ। यदि भनौँ न ल मध्य प्रदेशकै मात्रै कुरा गर्ने हो भने 60 लाख जनसङ्ख्या छ भने यहाँ 10 लाख त रोजगारी त्यसै पनि चाहिने होला, मान्छेलाई बेरोजगार त राख्ने होइन। र त्यो 10 लाख यदि रोजगारी मध्य प्रदेशमा मात्रै पनि यदि दिन सकिराखेका छैनौँ भने पक्कै पनि त्यहाँ गर्न सक्ने स्पेस पक्कै पनि छ। त्यो भएर हामीले त्यो लक्ष्य राखेका हौँ, ठिक छ। अब रातारात किन भइहालेन भनेर कसैले अब त्यो प्रतिपक्षीको भाषा हो, खै त भएन त, रोजगारी सिर्जना भएन त। अब 4 लाख भोट दिएर 10 लाख रोजगारी सिर्जना भइहाल्ने कुरा त हुँदैन। फेरि भोट चाहिँ हामीले कति पाएका छौँ, 4 लाख, अनि रोजगारी चाहिँ 10 लाख सिर्जना हुन्छ त 4 लाख भोट दिएर? हुँदैन। 165वटा सिटमध्ये हामी जितेका छौँ जम्मा एउटा सिट प्रत्यक्षमा, अनि हामीले चाहिँ 10 लाख रोजगार जुन चाहिँ अरू ठुला पार्टीहरूले 35 वर्ष 36 वर्षमा नै सिर्जना गर्न सकेन, त्यो चाहिँ हामी 6 महिनामा गरिदिन्छौँ भनेर पनि पत्यार लाग्दो कुरा होइन। त्यो पनि यथार्थ हामी कहाँ बुझिराख्नुपर्छ। ठिक छ, प्रतिपक्षीले त्यो कुरा उठाउँछन्, त्यसलाई त्यसै रूपमा लिनुपर्छ, तर यो यथार्थलाई पनि हामीले मनन गर्नुपर्छ कि हामीसँग त्यो अपेक्षा छ भने त्यो आधारमा राजनीतिक शक्ति पनि दिनुपर्ने पर्यो, निर्णायक ठाउँमा पुर्याउनु पर्यो। र धेरैले अहिले पनि भन्छन् मध्य प्रदेश सरकार त कमसेकम तपाईँको छ, ठिक छ, मध्य प्रदेश सरकार छ, तर सङ्घीयतामा मध्य प्रदेशमा कुनै पनि प्रदेशलाई कति अधिकार दिनुभएको छ, त्यो एकदम महत्त्वपूर्ण पाटो हो नि। यहाँको मुख्य सचिव पनि कसले तोक्छ? सङ्घीय सरकारले तोक्छ, अनि काम परेको बेलामा बिदामा बसाइदिन्छ वा काठमाडौँमा ल्याएर थन्काइदिन्छ। त्यो अवस्था छ। बजेटको नियन्त्रण माथिबाटै हुन्छ, अनुमतिको नियन्त्रण माथिबाटै हुन्छ। त्यो भएको हुनाले प्रदेश सरकार जुनसुकै भन्छु म, मध्य प्रदेश मात्रै भन्दिनँ, जुनसुकै प्रदेश सरकारले हामीले कति अधिकार दिएका छौँ, पावर अफ डिभोल्युसन कति भएको छ, त्यो एकदम अर्थ राख्छ। त्यो भएको हुनाले त्यहाँ चाहिँ हामीले फोकस गर्नुपर्ने हुन्छ एउटा कुरा चाहिँ। अर्को कुरा सङ्घीय सरकारबाटै जहाँसम्म कुरा छ त्यसमा पक्कै पनि नीतिगत त्रुटिहरू छन्। विभिन्न स्वार्थ समूहहरूको त्यहाँ बाजाबाज हुन्छ, जसको मेडिकल कलेज अलरेडी चलिराखेको हुन्छ उनीहरूले के चाहन्छ, अर्को मेडिकल कलेज खुलोस् चाहँदैन पक्कै पनि, त्यो सेरोफेरोमा अरू नखोलिदियोस् भनेर नै लबी गरिराखेको हुन्छ। त्यस्तो खालको नीतिगत त्रुटिहरू प्रभावमा छन् त्यहाँ, त्यसलाई चाहिँ हामीले सुधार गर्नै पर्ने हुन्छ, ठिक छ। र अन्य कुरामा पनि हामीले जनमत पार्टीले खासमा आर्थिक, किनभने आर्थिक क्रान्ति नभएर रोजगारी सिर्जना हुँदैन। हेर्नुहोस्, तपाईँले हामीले आफ्नो वा कुनै पनि व्यापारीले वा निजी क्षेत्रले नै आफ्नो घरबाट तलब खुवाएर कसैलाई राख्ने होइन। लाभको बिजनेस भएपछि, आर्थिक क्रान्ति भएपछि बल्ल त्यहाँ रोजगारी आफै सिर्जना हुने हो। र त्यही भएर हामीले समग्रमै अहिले के भन्दैछौँ भन्दाखेरि ठुलो प्रब्लममा एट्याक गर्दैछौँ। के भन्दैछौँ भन्दाखेरि नेपालको फिलोसफी नै आधारभूत रूपमा गलत भयो। हामीले संविधानमा कस्तो खालको दर्शन अङ्गीकार गर्यो भन्दाखेरि समाजवादको दर्शन अङ्गीकार गर्यो। त्यो समाजवादको दर्शन के हो भन्दाखेरि पैसा बाँड्ने। अब तपाईँले पैसा नकमाएर कसरी बाँड्नुहुन्छ? पैसा कमाउनु पर्यो पहिला, त्यसपछि बाँड्नु पर्यो। तर हामीले पैसा बाँड्ने नीति सरकारले नै लिएपछि पैसा कमाउने नीति त छैन त त्यहाँ। त्यो भएर हाम्रो जुन इकोनोमिक फिलोसफी छ समाजवादको, सोसियलिजमको, त्यो नै सुरुमा फ्लड भयो। हामी कहाँ पुँजीवादी क्रान्ति नै भएन। पुँजीवादी क्रान्ति भनेको मतलब उद्योग धन्दा खोल्नु, मान्छे रोजगारी हासिल गर्नु, पैसा कमाउनु, त्यो चरणै आएको छैन, जसको कारणले आज मान्छेहरू विदेशिनु परेको छ। त्यसमा चाहिँ पहिला सुधार गर्नु पर्यो। या चाहिँ पहिला पुँजीवादी क्रान्ति वा आर्थिक क्रान्ति भनौँ, त्यसको लागि पहिला पहल गर्नु पर्यो। यस्तो वातावरण सिर्जना गर्नु पर्यो कि प्राइभेट सेक्टरहरू मजाले लगानी गर्न सकुन्, त्यो चाहिँ बिजनेसहरूले उनीहरूको खोलेको बिजनेस घाटामा होइन नाफामा जान सकोस्, त्यस्तो खालको पोलिसी ल्याउनु पर्यो। त्यो इम्पोर्ट होस् कि एक्सपोर्ट पोलिसी त्यस्तो खालको ल्याउनु पर्यो। बाहिरबाट लगानीकर्ताहरू यहाँ आउने सुरक्षित वातावरण बनाउनु पर्यो। अब हामीले यहाँ चाहिँ कलेजै खोल्न ल्याउँछौँ वा एउटा उद्योग धन्दा खोल्न ल्याउँछौँ, त्यसमा सरकारले नै अडचन ल्याइदिने, नाना थरीका ट्याक्सहरू लाएर उसलाई चाहिँ दुरुत्साहित गरिदिने। र यो सरकारबाट मात्रै हुन्छ भनेर पनि म भन्दिनँ, नागरिक स्तरबाट पनि कतै न कतै केही डिस्टर्बेन्सेसहरू हुन्छन्। जस्तो यहाँ चाहिँ अब एउटा उद्योग धन्दा खोलिदियो भने 10 जना लाठी लिएर जान्छन्, मेरो पार्टीको मान्छे नराख्ने, तपाईँले मेरो पार्टीको मान्छे राख्नुपर्छ, यहाँ भर्ना गर्नुपर्छ भनेर लाठी लिएर गएपछि त्यो उद्योगिक धन्दा त डराएर डराएर भाग्छ नि त यहाँबाट। भने त्यो खालको वातावरण सुरक्षा हामीले दिन सक्नु पर्यो, बल्ल चाहिँ त्यो वातावरण बन्छ। र त्यसकै लागि नै हामीले चाहिँ सङ्घ सरकारमा पनि पहल गर्दैछौँ। पहिला त दार्शनिक रूपमै पनि पोलिसी सिफ्टको एक्सर्साइज गर्दैछौँ, त्यहाँबाट नीतिगत सुधार गरेर प्रदेशमा पनि अधिकार ल्याउने र यहाँसम्म आएर चाहिँ निजी क्षेत्रका लगानीकर्ताहरू आउन सकुन्, वैदेशिक लगानीकर्ताहरू आउन सकुन् र देशले पनि सुरक्षित रूपमा लगानी गरेर रोजगारी सिर्जना गर्न सकुन्, त्यसको वातावरण चाहिँ हामी बनाउने गर्दै आएका छौँ, गरेका छौँ। र यसमा समय चाहिँ लाग्छ, तर क्रमिक रूपमा हामी भाइ बहिनीहरूलाई भन्न चाहन्छौँ, क्रमिक रूपमा काम भइराखेको छ। भर्खरै तपाईँहरूले हेर्नुभयो होला, लोकसेवा आयोगले पनि फटाफट भ्याकेन्सीहरू निकालिराखेको अवस्था छ। पछिल्लो पटक त 11 दिनमै एउटा रिजल्ट पनि निकाल्यो र त्यस्तो खालको झन्डै 1500 जति भ्याकेन्सी लोकसेवा आयोग, प्रदेश लोकसेवा आयोगले पनि निकाल्दैछ। अन्य ठाउँबाट पनि हामीले पहल गरिराखेका छौँ र यो क्रमिक रूपमा हुने कुरा हो र भइराखेको छ भनेर अहिले भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद यहाँलाई। खासमा जहिलेसुकै पनि नेपालमा चाहिँ नेता भएनन् भन्ने एउटा खालको थियो जहिलेसुकै पनि। कहाँबाट आउँछन् होला त नेता भन्दाखेरि नेता चाहिँ काहीँ विदेशबाट आयात गर्न सकिँदो रहेछ। नेता भनेको यहीँ देशमा हाम्रै माटोबाट जन्मिनु पर्दो रहेछ र आज सम्भावना नदेखिए पनि भोलि देखिँदो रहेछ र मलाई लाग्छ त्यो नेतृत्वको सम्भावना हाम्रो देशले देखिरहेको छ, जुन चाहिँ अहिले भर्खरै उहाँले भन्नुभयो सिकेज्यूले। समृद्धितर्फ म जान्छु। अब तपाईँ पनि एउटा नेता, यस क्षेत्रको नेतै भएर आउनुभएको छ मिडिया क्षेत्रमा, होइन? विदेशमै पढ्नुभयो, सारा भयो, झन्डै एक दशकदेखि हामीसँगै काम गरिरहेका छौँ। तर यो खालको भाष्य जुन छ नेपालमा केही हुन्न, सबै बाहिर जानुपर्छ भन्ने, त्यसलाई कम गराउनलाई चाहिँ मिडियाको तर्फबाट केही भएको छ कि छैन त?
Thank you, Gunraj sir. पहिलो सुरु त I think what's important is that हामीले जब यो न्यारेसन छ नि कि बाहिर जानुपर्छ, बाहिर जानुपर्छ, यो कुरा जति भन्दै जान्छौँ अहिले हामीले त्यति इन्करेज गरे जस्तो पनि मलाई लागिरहेछ कि होइन। So let's change the narrative. यहाँ के छ, यहाँ के गर्न सकिन्छ भन्ने न्यारेटिभमा अगाडि बढौँ होइन त। सो त्यो हेर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि अभियसली अपर्च्युनिटी जहाँ हुन्छ त्यही मान्छे जाने हो। अनि केही गरी जब अपर्च्युनिटिज जनकपुरमा भन्दा धेरै काठमाडौँमा छ भने मान्छेहरू काठमाडौँ पुग्छन्, काठमाडौँभन्दा धेरै दिल्लीमा छ भने दिल्ली पुग्छन्, दिल्लीभन्दा धेरै अमेरिकामा छ भने अमेरिकामा पनि जान सक्छन्। This is a very personal choice. यो सबैजनाको हक, हामी त डेमोक्रेसी हो नि त, people have right to make their own choices. त्यो त हाम्रो पहिलो कुरा हो डेमोक्रेसीमा, you have your own right. But यो राइट चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि it should not be influenced होइन। एक्सटर्नल फ्याक्टरले तपाईँलाई यो आफ्नो जुन अधिकार छ नि एक्सटर्नल फ्याक्टरले इन्फ्लुएन्स नगराए होस् भन्ने हाम्रो सोचाइ हो। अब मिडियाले कति इन्फ्लुएन्स गर्न सक्छ डिफ्रेन्ट कुरामा त यो त हामी सबैलाई थाहा छँदैछ होइन। भनेपछि मिडियाले पनि कहीँ न कहीँ यो न्यारेटिभलाई अझै स्ट्रङ बनाउनलाई यो हुन्छ नि यहाँभन्दा बाहिरै अपर्च्युनिटी धेरै छ, या यहाँ केही हुँदैन, यहाँ केही भइरहेछ, यहाँ करप्सन मात्रै छ, यहाँ यो बन्दैन त्यो बन्दैन भन्दाखेरि मिडिया तटस्थ बसेर मैले त केही गरेको छैन भन्ने त it's impossible.
We are pretty much a part of the society अनि हामीले यो नेरेटिभलाई अझै फ्युलै गरिरहेछौँ होला कि। So when we look at two parts, मैले मिडिया आजको दिनमा भन्दाखेरि आजको दिनमा म एकदम केयरफुल्ली मिडिया भन्नुपर्छ मान्छेलाई। मैले स्पेसली तपाईँहरू जस्तो यङ जेनेरेसनलाई मैले मिडिया भन्दाखेरि तपाईँहरूले फेसबुक मिडिया भन्न ठानिदिनुहुन्छ कि युट्युब, इन्स्टाग्राम, टिकटक मिडिया भन्न ठान्नुहुन्छ। त्यो yes, it is a medium which is the media, but that is not journalism के। त्यो जर्नलिजम चाहिँ होइन, होइन। सो जर्नलिजम भनेको is a different profession, media भनेको एउटा it's a carrying ऊ भनौँ न, होइन। त्यो भइसकेपछि तपाईँको फेसबुक पनि मिडिया, इन्स्टाग्राम पनि मिडिया हो, तर त्यो भन्दैमा मूलधार पत्रकारिता या जर्नलिजमकै इन्डस्ट्रीको कुरा गर्दाखेरि there's a very big difference. अब मैले अहिले यत्रो एक्सपिरियन्समा आउँदाखेरि के देखिरहेको छु भन्दाखेरि अब हाम्रो अहिलेको यङ्स्टर्स, लिडर्सहरूलाई त के interest, what they are looking at is they are looking at media, social media and consuming all sorts of information के, whether त्यो इन्फर्मेसन भेरिफाइड हो, वेदर त्यो इन्फर्मेसन क्रेडिबल हो, वेदर त्यो इन्फर्मेसन फ्याक्चुअल हो भनेर चेक नगरिकन जे आयो फेसबुकमा let's consume it, होइन। सर्ट इन्ट्रेस्टिङ भिडियो बनाइदिन्छ, राम्रो कलरिङ गरिदिन्छ। अब टेक्नोलोजी यस्तो फास्ट भइसक्यो, केही गर्न पनि पर्दैन, त्यही फिल्टर्स युज गरेर इन्ट्रेस्टिङ बनाएर जे कम्युनिकेसन पनि हामी सोसियल मिडिया थ्रु गर्न सक्छौँ। अब हामी consumer in the receiving end, we are just consuming that information and we think that is media. That is not media. That is a part of media, but that is not journalism. So I feel as a traditional जुन हाम्रो नागरिक नेपाल रिपब्लिक मिडिया एउटा भनौँ न एउटा रिस्पोन्सिबल मिडियाको काम गरिरहेछ, एउटा ट्रेडिसनल मिडिया जहाँ हामीले लगानी गरेका छौँ, जहाँ हामीले 30-35 वर्षदेखि हामीले एउटा पेसागत रूपमा त्यसमा स्किल डेभलपमेन्ट गरिरहेछौँ, त्यहाँबाट आउने इन्फर्मेसन चाहिँ डेफिनेटली पोजिटिभ एङ्गलमा हुन्छ, होइन। तर तपाईँले जुन एभ्रिडे कन्ज्युम गरिराख्नु भएको छ, जहाँ भ्यालिडेसन भेरिफिकेसन केही पनि हुँदैन, त्यो चाहिँ अलिकति right picture of the society देखाइरहेको हुँदैन। अब मूलधारकै कुरामा गर्दाखेरि पनि कस्तो छ भन्दाखेरि आजकल हामी यस्तो नेगेटिभ भएको छौँ कि हाम्रो फ्रन्ट पेजेसमा every day negative news is more than positive news, होइन। अब आज लाइक अब के छ त, अब कुनै पनि मान्छेले यो देशमा लगानी गर्छु भन्दाखेरि उहाँहरूले के हेर्नुहुन्छ, न्युज हेर्नुहुन्छ कि डिजिटल पोर्टलमा कस्तो छ, यसको सेन्टिमेन्ट्स कस्तो छ, इन्भेस्टमेन्ट गर्नलाई त्यो देश लायक छ कि छैन, होइन। तर हाम्रो के गर्ने नेपालको बारेमा न्युज पोर्टल्सहरू या न्युजमा हेऱ्यो भने only negative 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 news छ कि। So definitely Gunraj sir, yes, हामी we are very much a part of this ecosystem जहाँ हामीले यति नेगेटिभिटी हाम्रो काममा पनि देखाएको छौँ। अभियसली मेरो हामीले ट्राई गर्दा गर्दै पनि अब यसरी हामीले प्रेजेन्ट गरेका छौँ कि ओहो यहाँ बसेर त केही हुन सक्ने रहेनछ, अब हामी बाहिर नै जानुपर्छ भन्ने पनि अभियसली विद्यार्थीहरूलाई त्यस्तो फिलिङ त आइहाल्छ। बट यो करेक्ट गर्न सकिन्छ अनि यो करेक्ट गर्ने जिम्मा पनि हामी जस्तै मूलधार पत्रकारिताहरूकै हो। Thank you.
धन्यवाद। यहाँले राम्रो कुरा एउटा सम्झाउनु भयो कि एकजना अमेरिकी जज हुनुहुन्छ, उहाँले भन्नुभएको छ म जहिलेसुकै पनि अखबारमा स्पोर्ट्स पेज पल्टाएर पढ्छु सबैभन्दा पहिले, किनभने फर्स्ट पेजमा त जहिले पनि फेलियरको कथा मात्रै हुन्छ, स्पोर्ट्स पेजमा चाहिँ जहिले पनि सफलताको कथा हुन्छ अरे। हामी चाहिँ स्पोर्ट्स पेज पढ्यो भने चाहिँ के सफल हुन्छ, कसले के जित्यो, कसले के खेल राम्रो पर्फर्म गर्यो भन्ने हुन्छ भनेर भन्नुभएको छ कि। सम्भवतः हामीले अब आफ्नो यो तरिकाहरूलाई पनि परिवर्तन गर्नुपर्छ। र आज हामी चाहिँ अब नेपाल कसरी बनाउने भन्ने कुरा गरिराखेका छौँ। नेपाल बन्नका लागि हरेक प्रदेशहरू बन्दै जानु पर्यो। त्यसमा पनि आज त हामी मधेस प्रदेशमा बसेर छलफल गर्दैछौँ। मधेस प्रदेश बन्नु भनेको नेपाल बन्नु हो र त्यस हिसाबले पनि हामीले सोचिराखेको हौँला। र हाम्रो आनन्दजीतर्फ जान्छु म। मधेसलाई बनाउनका लागि खास गरेर कृषि क्षेत्रमा यहाँले काम गरिराख्नु भएको छ, त्यसले कसरी योगदान गर्छ? म एउटा उदाहरण पनि दिन्छु। अमेरिकाको यो लुजियाना स्टेट युनिभर्सिटीमा म गएको थिएँ। त्यहाँ म नेपाली आएको किन उहाँहरूले भेट्न खोज्नुभयो भन्दा धेरै नेपाली विद्यार्थी चाहिँ त्यहाँ एग्रिकल्चर पढ्न जाँदा रहेछन्। भनेको हाम्रो विद्यार्थी सङ्ख्या यति ठुलो रहेछ कि नेपालबाट आएको भन्दा हाम्रो धेरै स्वागत भयो। के त्यस्ता विद्यार्थीहरू नेपालमा आएर काम गरिराखेको अथवा त्यस्तो केही अभिलेखहरू राखेको त्यस्तो पनि छ हामीसँग?
मैले मधेस प्रदेशको कुरा गर्दाखेरि दुई तिनवटा कुरा मलाई एकदम क्लियर। एउटा चाहिँ मधेस हाम्रो गेटवे टु नेपाल त हो नि। सो हामीले गेटवे टु इन्फ्रास्ट्रक्चर हेर्नुहोस्, हाम्रो आइसिडी पोर्ट हेर्नुहोस्, हाम्रो रेलवे लाइन हेर्नुहोस्, एभ्रिथिङ हामीसँग मधेसमा छ। र आज ट्रेड पनि हेर्ने हो भने 60% अफ गभर्मेन्ट रेभेन्यू हाम्रो मधेस प्रदेशको पोइन्ट्सबाट कलेक्ट भइरहेछ, सँगमा गइरहेछ, त्यो is a separate story होइन, बट गेटवे अफ नेपाल हामी मधेस हौँ। एन्ड गेटवे अफ नेपाल भनेको दुईतर्फी हुन्छ, यहाँबाट जाने पनि हुनसक्छ। सो मैले हेर्दाखेरि मधेसमा कृषि उत्पादन पनि पर हेक्टेयर ल्यान्ड या पर युनिट ल्यान्ड हेर्ने हो भने हाइएस्ट हामी कहाँ नै छ। एन्ड त्यसलाई हेर्ने हो भने अब नेक्स्ट के त? सो गुणजीले मलाई सोधेको कृषि र आर्थिक रूपान्तरणको कुरालाई जोड्ने हो भने मैले देखेको कृषिमा के छ भने हामी अब एग्री प्रोसेसिङतिर जानुपर्छ। हामी गहुँ एक्सपोर्ट गर्ने होइन, हामी मकै एक्सपोर्ट गर्ने होइन, हामीले जडीबुटी एक्सपोर्ट गर्ने होइन, हामीले च्यवनप्रास एक्सपोर्ट गर्ने हो, हामीले बाम एक्सपोर्ट गर्ने हो, हामीले के भन्छ च्याख्ला एक्सपोर्ट गर्ने हो या what ever, पर हामी एग्री प्रोसेसिङमा जानु पर्यो। हाम्रो अहिले सबभन्दा ठुलो समस्या कृषिमा नेपालभरि हेर्ने हो भने हाम्रो सबभन्दा पहिला त हाम्रो तथ्याङ्कलाई एकचोटि फेरि केलाएर हेर्नु पर्यो, are they true or not? अगर त्यो ट्रु हो भने त्यसलाई एकीकरण गर्नेतिर हाम्रो ध्यान जानु पर्यो। हामीले नेपालभरि आलु पनि उम्र्याउँछौँ, हामीले नेपालभरि मकै पनि उम्र्याउँछौँ, हामीले नेपालभरि गहुँ पनि उम्र्याउँछौँ, त्यो गरेर भएन। हामीले जोनिङ गर्नु पर्यो ताकि गभर्मेन्टको रिसोर्सेस त्यो जोनिङ गरिसकेपछि एक ठाउँमा लगानी गरौँ र त्यहाँबाट प्रोसेसिङलाई प्रोत्साहन गरौँ। आज आइसिडी बन्यो, so lot of activities have started from ICD होइन। सिमिलरली आइसिडीको छेउमा हामीले खाद्यान्न भण्डारण गरौँ, हाम्रो फुड सेक्युरिटीको इस्यु छ। So lot of things can be done around the border, close to the border. हाम्रो जनकपुर, वीरगन्ज यो एरियामा हामीले गऱ्यौँ भने एग्री प्रोसेसिङको प्रशस्त सम्भावना छ। मैले आफ्नो अघि पनि भनेको थिएँ, इम्पोर्ट सब्सटिट्युसनलाई हामीले अगर स्पेसली फुड इम्पोर्टलाई हामीले सब्सटिट्युट गर्न सक्यौँ भने हाम्रो आफ्नो र मटेरियलको भ्याल्यु रियलाइजेसन धेरै बढाउन सक्छौँ। हामीले आज एउटा इक्जाम्पलको लागि लिने हो भने 40 रुपियाँ 45 रुपियाँ किलोमा मकै पठाइदिन्छौँ पारी र त्यसपछि मकैको परिकार 400 रुपियाँ किलोको हामी कहाँ आइपुग्छ। त्यो 400 र 40को बिचको value addition is the opportunity in Nepal. मैले देखेको कृषिमा अरू गर्न सक्ने के छ भने कोलाबोरेसन। हामी भन्छौँ हाम्रो स्मल होल्डिङ ल्यान्ड छ र मान्छेहरू बाहिर गएको हुनाले हामीले त्यसलाई कल्टिभेट गर्न सकिरहेको छैनौँ। म भन्छु कर्पोरेट फार्मिङमा जाउँ न त, हामी एकीकरण गरौँ, जग्गाको अनुपातमा मुनाफा बाँडौँला, पर दुईजना चारजनाको लिडरसिपमा त्यो काम गरिदिनु पर्यो। गरेको भए हाम्रो जग्गालाई बेटर युटिलाइज गर्न सक्छौँ, मेकानाइजेसन गर्न सक्छौँ, पर यसमा अलिकति सरकारको सहयोग पनि चाहिन्छ। सो यो दुई तिनवटा काम गऱ्यौँ भने मधेस प्रदेशबाट इन्डस्ट्रियलाइजेसन, एग्री प्रोसेसिङमा इन्भेस्टमेन्ट गराउन सकिन्छ र त्यसले रोजगारी पनि सृजना गर्छ। 10 लाख त मैले भन्न सकिनँ डाक्टर साहब, पर 2-3 लाख रोजगारी त यहाँ 5 वर्षमा यही एग्री प्रोसेसिङबाट पनि गर्न सकिन्छ।
धन्यवाद आनन्दजी।